मेलम्ची खानेपानीको पाइप विस्तार गर्दा भत्केका संरचना 15 दिनभित्र निर्माण सक्न विकास समितिको निर्देशन। संरचनाहरू अस्तव्यस्त भएकामा सांसदहरूको आपत्ति। सरकारबाट जेठ 10 गतेभित्र स्थानीय चुनावको तयारी गर्न निर्वाचन आयोगलाई पत्राचार। जेठभित्रै चुनाव गर्न आयोग तयार रहेको आयोगको भनाई, मिति घोषणा गर्न आग्रह। युरोपियन युनियनको सम्मेलन माल्टामा सुरु। युरोप प्रवेश गर्ने आप्रवासीबारे छलफल हुने अमेरिकी राष्ट्रपति ट्रम्पको नेताहरूबाट आलोचना। र सङ्कटा क्लब सिमरा गोल्ड कपको सेमिफाइनलमा हिमालयन शेर्पालाई 4-0 हराउँदै झापा 11, झापा गोल्ड कपको फाइनलमा प्रवेश।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements.
Master builder cement हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको OPC master builder cement, building your future.
बानीले लाचार भित्तामा, त्यसैले Berger easy clean paint cross linking पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, hi tech OPC cement.
Lakshmi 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 Lakshmi.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय एकताको आवश्यकतामा जोड दिनुभएको छ। प्रधानमन्त्री दाहालले मुलुकलाई विखण्डन गर्न केही तत्त्व लागि परेको आरोप पनि लगाउनुभयो। उहाँले तराई, पहाड र हिमाल सबैलाई मिलाएर अघि बढ्न सरकार लागि परेको पनि स्पष्ट पार्नुभयो। काठमाडौँमा भएको नेपाल पर्यटन व्यवसायी संगठनको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय एकताको बलमा मात्रै मुलुकलाई अघि बढाउन सकिने पनि दोहोर्याउनुभयो। प्रधानमन्त्री दाहालले सरकारले नेपालको पर्यटन क्षेत्रमा क्रान्ति ल्याउने गरी काम गरिरहेको जिकिर पनि गर्नुभयो। उहाँले सरकारले पर्यटन क्षेत्रको विकासका लागि पूर्वाधार विकासको कामलाई उच्च प्राथमिकता दिएको उल्लेख गर्दै अब नेपाल पर्यटकहरूको गन्तव्य स्थल बन्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले राजनीतिक स्थायित्व कायम भए मुलुकलाई समृद्ध बनाउन कठिनाई नहुने पनि दावी गर्नुभयो। कार्यक्रममा पर्यटन व्यवसायीहरूले पूर्वाधार विकासको अभावमा नेपालको पर्यटन क्षेत्रको विकास हुन नसकेको बताएका थिए। व्यवस्थापिका संसदको विकास समितिले मेलम्ची खानेपानी आयोजनाको पाइप विस्तारका क्रममा खनिएका सडकको मर्मत र पुनर्निर्माणको काममा तीव्रता दिन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले पाइप विस्तारका क्रममा सडकको सतह नबिगारी भूमिगत रूपमा खन्ने प्रविधिको प्रयोग गर्न पनि सचेत गराएको हो। समितिले पाइप विस्तारका क्रममा बिग्रिएका संरचना 15 दिनभित्र निर्माण गरी सम्बन्धित व्यक्ति वा निकायलाई हस्तान्तरण गर्न पनि निर्देशन दिएको छ। सडक विस्तारका क्रममा खानेपानीको पाइप, टेलिफोन लाइन, बिजुलीको पोल लगायतका संरचना बिग्रिएको गुनासो आएपछि समितिले 15 दिनभित्र निर्माण गरी जस्ताको त्यस्तै बुझाउन आयोजनालाई निर्देशन दिएको हो। त्यसैगरी बैठकले काठमाडौँको सरसफाईका लागि आवश्यक पर्ने ब्रुमर मेसिनहरू छिटोभन्दा छिटो खरिद गरी प्रयोगमा ल्याउन काठमाडौँ महानगरपालिकालाई निर्देशन दिएको छ। बैठकमा सांसदहरूले मेलम्ची खानेपानी आयोजनाको कामले गति लिन नसक्दा उपत्यकाका सडक तथा वातावरण प्रदूषित भएको टिप्पणी गरेका थिए। उनीहरूले आयोजनाले पाइप विस्तारका क्रममा सडक विभाग, महानगरपालिका, विद्युत प्राधिकरण र नेपाल टेलिकम लगायतका सरकारी निकायसँग समन्वय नगरेकाले भौतिक संरचनाहरू अस्तव्यस्त बनेको आरोप लगाए। बैठकमा खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्यायले एक साताभित्र 31 करोड रुपैयाँ नपाए आगामी वर्ष काठमाडौँ उपत्यकामा खानेपानी वितरण गर्न नसकिने बताउनु भएको थियो। विभिन्न निकायले सडक विस्तार र मर्मतका क्रममा नष्ट गरेका पाइप मर्मतका लागि एक साताभित्र आवश्यक रकम उपलब्ध नभए आगामी हिउँदमा पनि मेलम्चीको पानी काठमाडौँमा वितरण गर्न नसकिने उहाँले बताउनुभयो। सचिव उपाध्यायले विभिन्न सरकार निकायबीच समन्वयको अभावमा भौतिक संरचना भत्काए पनि समयमै मर्मत गर्न चासो नदेखाउँदा सबैभन्दा बढी खानेपानीको पाइप नष्ट भएको जानकारी पनि गराउनुभयो। मेलम्ची खानेपानीको पाइपलाइन अभियान र विद्युत प्राधिकरणको पोल सार्ने कार्यले काठमाडौँको सडक विस्तार अस्तव्यस्त बनेको छ। विभिन्न स्थानमा धेरै खाल्डो बनाइएकाले दुर्घटनाको सम्भावना बढाएको छ। सडक निर्माण पूरा नहुँदा बाटोमा हिँड्ने पैदल यात्रीले समेत शास्ति भोग्नु परेको छ। रविन ठकुरीको रिपोर्ट।
काठमाडौँमा सडक विभागको बाटो विस्तार, मेलम्चीको पाइपलाइनको अभियान र विद्युत प्राधिकरणको पुल सार्ने कार्यले सडक भद्रगोल बनेको छ। बत्तीस पुतली, चाबहिल र अरनिको राजमार्गमा डिभिजन कार्यालयले बनाएको सडक मेलम्ची खानेपानीले पाइप बिछ्याउन भन्दै भत्काएको छ। यसले सरकारी निकायबीच समन्वय अभावमा एकै काम दोहोर्याएर हुने गरेको स्पष्ट भएको छ।
धुवाँ सबैको समस्या समाधान भइसकेको थियो। अरनिको राजमार्गमा हामी काम गरिसकेका थियौँ, 32 पुतलीमा काम गरिसकेका थियौँ, चाबिलतिर काम गरिसकेका थियौँ। अब ती ठाउँहरूमा अहिले फेरि मेलम्चीको खानेपानी पाइप राख्नु पर्यो भनेर बाटो खनिएको हो। त्यसमा हामी सडक विभागबाट त के भनौँ, हामी सडक विभागबाट त गर्ने काम गरिसकेका थियौँ। अब यस मेलम्चीले पिआइडी, मेलम्चीको पिआइडीले फेरि त्यो पाइपलाइन राख्ने बाटो खन्यो।
उपत्यकाको खाल्डो मर्मतका लागि 2073 पुसमा राज कन्स्ट्रक्सन, ओम निर्माण सेवा र डिभिजन सडक कार्यालयले जिम्मा पाएका थिए। मर्मतका लागि रकम समेत विनियोजन गरिएको थियो, तर अहिलेसम्म सडकको खाल्डो पुरिएको छैन। उपत्यकाको अस्तव्यस्त सडकको खाल्डोले गर्दा पैदल यात्रीले धुलो खानु परेको छ, साथै दुर्घटनाको जोखिम पनि बढाएको छ।
तर खाल्टाखुल्टीले गर्दाखेरि चाहिँ जुन चाहिँ तपाईँको डेली जुन यो मुभमेन्ट चाहिँ हो, तपाईँको गाडीहरू चाहिँ स्मुथली हिँड्नुपर्ने, त्यसमा केही असहजता ल्याउँछ। त्यो चाहिँ जाम हुने चाहिँ जाम चाहिँ भइरहेको छ। पैदल यात्रु पनि त्यही सडकमा हिँड्ने, गाडी मोटरहरू पनि त्यही सडकमा हिँड्ने भएका कारणले गर्दा असहजता चाहिँ आएको हो र दुर्घटना हुने सम्भावना यसले चाहिँ एउटा वृद्धि भएको चाहिँ हो।
सडक निर्माणको कार्यले गर्दा बाटोमा बत्ती अझै राखिएको छैन। यसले गर्दा पैदल यात्रीले रात्रिको समयमा शास्ति पाएका छन्। साथै दिनमा समेत सडकको धुलोले पैदल यात्री धुलाम्बे बन्नुपर्छ। सडकको खाल्डोले गर्दा सडकमा जाम हुने समस्या आइपरेको छ। सडक विभाग र सरकारको लापरवाहीले गर्दा आम जनताले समस्या झेल्नु परेको सर्वसाधारणको गुनासो छ।
यो एकदमै सरकारको गैर जिम्मेवार काम हो। जुन किसिमले यहाँ दुई किसिमबाट सडक भत्काएको मैले देखिरहेको छु। एउटा मेलम्चीको खानेपानीको लागि पाइप राख्नको लागि र अर्को यो चाहिँ हाम्रो 20-21 सालदेखिको सडकको मापदण्ड बमोजिमको भत्काइयो। अब भत्काएपछि त त्यसको त यत्रो सरकारको बजेट आइरहेछ, यो खरबौँको बजेट चाहिँ भइरहेछ, परिचालन गरेर चाहिँ भत्काएको ठाउँमा केही समय निश्चित टाइममा त्यसलाई फुलफिल हुनुपर्थ्यो, त्यो हुन सकेन।
मेलम्ची खानेपानी विद्युत प्राधिकरण र सडक विभागको राम्रो समन्वय नहुनाले जनताले दुःख पाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा रविन ठकुरीको रिपोर्ट।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि सरकारबाट जेठ 10 गतेभित्र स्थानीय चुनावको तयारी गर्न निर्वाचन आयोगलाई पत्राचार। जेठभित्रै चुनाव गर्न आयोग तयार रहेको आयोगको भनाई, मिति घोषणा गर्न आग्रह। 7 दिनभित्र फुटपाथमा पसल सञ्चालन गर्नेमाथि कारवाही थाल्ने महानगरको चेतावनी, नियम पालना नगर्नेलाई बल प्रयोग गरी हटाउने। र युरोपियन युनियनको सम्मेलन माल्टामा सुरु, युरोप प्रवेश गर्ने आप्रवासीबारे छलफल हुने अमेरिकी राष्ट्रपति ट्रम्पको नेताहरूबाट आलोचना।
It's time for United Cements Brick.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा।
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
सिप सिकौं रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। फोन नम्बर 4289384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Pokhara lake साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856021573। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
हाम्रो दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पुरा गरिन् अनि मात्र बच्चा पायौं। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आयुसिडी लगाउने स्मार्ट छनौट गर्यौं।
आज हामी धेरै खुसी साथै चिन्तामुक्त छौँ।
आईयूसीडी तालिम प्राप्त स्वास्थ्यकर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, पकाउँदा रमाइलो, खाँदा स्वादिलो, ज्ञान चक्की आटा।
थोपा थोपाबाट सुरु भएको हाम्रो यात्रा र आज 25 वर्षपछि हामी हरेक थोपामा तपाईलाई सम्झन्छौँ र हरेक थोपामा न त कोलेस्ट्रोल छ, न त प्रिजर्भेटिभ्स नै छ, न त एडिटिभ नै छ। मेजान, हरेक थोपा विश्वासको।
विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एक मात्र युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेनसम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ, विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले निर्वाचनको तयारी भइरहेको जनाएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले मन्त्री परिषदको बिहिबारको निर्णयले निर्वाचनको तयारी गर्न झनै सहज बनाएको प्रतिक्रिया पनि दिनुभयो। उहाँले निर्वाचनको मिति घोषणा गर्न पनि ढिलाइ नगर्न सरकारसँग आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै प्रमुख निर्वाचन आयुक्त यादवले जेठभित्रै निर्वाचन सम्पन्न गर्न आयोग तयार रहेको उल्लेख गर्दै निर्वाचनमा सबैलाई समेटेर लैजान सरकार र राजनीतिक दलहरू सफल हुने विश्वास पनि व्यक्त गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त यादवले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन सार्वजनिक नभएकोमा पनि असन्तुष्टि जनाउनुभयो। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन नआई निर्वाचनको मतपत्र छपाईको काम समेत सुरु गर्न कठिनाई हुने प्रस्ट्याउनु भएको हो। प्रमुख निर्वाचन आयुक्त यादवले निर्वाचन आयोगले निर्वाचन आचार संहिता, नियमावली निर्माण लगायतका काम भइरहेको पनि दोहोर्याउनुभयो। प्रमुख निर्वाचन आयुक्त यादवले निर्वाचन सम्बन्धी बाँकी कानूनको निर्माण कार्यलाई छिटो सम्पन्न गर्न पनि सरकारसँग आग्रह गर्नुभयो। निर्वाचन गराउने समय धेरै नभएकाले बाँकी तयारीको कामलाई पनि छिटो सम्पन्न गर्न सरकारले पुनः आग्रह गर्नुभएको हो। प्रमुख निर्वाचन आयुक्त यादवले मुलुक संक्रमणकालमा रहेको उल्लेख गर्दै मिलेर निर्वाचन सम्पन्न गराउन सबै लाग्नुपर्नेमा पनि जोड दिनुभयो।
सरकारले आगामी जेठ 10 गतेसम्म स्थानीय तहको चुनावका लागि आवश्यक तयारी थाल्न निर्वाचन आयोगले पत्राचार गरेको छ। प्रमुख दलहरूबीच विवादित रहेको विषयमा सहमति नजुट्दै सरकारले आयोगलाई पत्राचार गरेको हो। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
ढिलै भए पनि सरकारले आगामी जेठ 10 गते भित्र स्थानीय निकायको निर्वाचन गर्ने तयारी गर्न निर्वाचन आयोगलाई औपचारिक रूपमा पत्र पठाएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले स्थानीय निर्वाचनका लागि तयारी अवस्थामा रहन आयोगलाई पत्रचार गर्ने निर्णय गरेको थियो। सरकारले 2074 साल वैशाख मसान्तदेखि जेठ 10 भित्र निर्वाचन गर्ने तयारी गर्न आयोगलाई पत्रचार गरेको हो।
स्थानीय निर्वाचनको लागि आवश्यक तयारी गर्न निर्वाचन आयोगलाई अनुरोध गर्ने निर्णय गरेको। स्थानीय निर्वाचन।
व्यवस्थापिका संसदको बिहिबारको बैठकले स्थानीय तह निर्वाचन विधेयक 2073 पारित गरे लगत्तै सरकारले निर्वाचन आयोगलाई चुनावको लागि तयारी गर्न पत्रचार गरेको हो। संसद बैठकले बिहिबार पारित गरेको स्थानीय तह निर्वाचन विधेयक 2073 को दफा 4 को उपदफा 1 मा नेपाल सरकारले निर्वाचन आयोगको परामर्शमा स्थानीय तहको निर्वाचन मिति तोक्न सक्ने उल्लेख गरिएको छ। प्रमुख राजनीतिक दलहरूबीच संविधान संशोधनका विषयमा विवाद कायमै भइरहँदा सरकारले निर्वाचन आयोगलाई पत्रचार गरेको हो। सरकारले निर्वाचन तयारी गर्न निर्वाचन आयोगलाई पत्रचार गरे पनि चुनावको मिति भने घोषणा भइसकेको छैन। सरकारले अहिलेसम्म स्थानीय तह पुनर्संरचना प्रतिवेदन समेत सार्वजनिक गरेको छैन। स्थानीय तह पुनर्संरचना प्रतिवेदन सार्वजनिक नभएसम्म चुनावको तयारी गर्न कठिनाई हुने निर्वाचन आयोगले बताउँदै आएको छ। एकातिर प्रमुख प्रतिपक्षी दलको अडान अनि अर्कोतिर संविधानमा असन्तुष्टि जनाउँदै आएका मधेसी दलको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको असहमतिका कारण समयमै चुनाव सम्पन्न हुनेमा अझै आशंका छ। प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधनलाई थाँती राखेर चुनाव केन्द्रित हुनुपर्ने माग गरिरहेको छ भने मधेसवादी दलहरूले संविधान संशोधन गरेर मात्रै चुनावको मिति घोषणा हुनुपर्ने बताइरहेका छन्। तर सरकारले भने दुवै विषयलाई सँगसँगै अगाडि बढाउने बताइरहेको छ, जसलाई अहिलेसम्म प्रमुख प्रतिपक्षी दल र असन्तुष्ट मधेसी मोर्चाले स्वीकार गर्न सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
अहिले कुनै बेनामी संस्थाले नाङ्गा साबुनमा बोसो हुन्छ, यस्तो साबुन स्वास्थ्यका लागि हानिकारक हुन्छ भन्दै पत्र पत्रिकामा विज्ञापनका माध्यमबाट दुष्प्रचार गरिरहेको छ। यसले स्वदेशी उत्पादनमाथि त धावा बोलेको छ नै, उपभोक्ता संरक्षण ऐनको समेत धज्जी उडाएको छ। एक रिपोर्ट।
उपभोक्ता संरक्षण ऐन 2054 ले कुनै उपभोग्य वस्तु वा सेवाको प्रयोग, उपयोगिता वा प्रभावकारिताका सम्बन्धमा झुटा वा भ्रमपूर्ण विज्ञापन गर्न रोक लगाएको छ। प्रतिस्पर्धा ऐनले समेत स्वस्थ प्रतिस्पर्धाको ग्यारेन्टी गर्छ। यो कानुन अनुसार कुनै पनि वस्तु तथा सेवा प्रदायकले अर्को उत्पादकको बजार बिगार्ने गरी प्रचारबाजी गर्न पाइँदैन। तर पछिल्लो केही साता यता एउटा अज्ञात बेनामी संस्थाले नाङ्गा साबुनमा बोसो हुन्छ, यस्तो साबुन स्वास्थ्यका लागि हानिकारक हुन्छ भन्दै पत्रपत्रिकामा विज्ञापनका माध्यमबाट दुष्प्रचार गरिरहेको छ। स्वदेशी साबुन विरुद्ध भइरहेको यस्तो प्रचारबाजी स्वस्थ प्रतिस्पर्धा सुनिश्चित गर्ने कानुन विरुद्ध हो। स्वदेशी साबुन उद्योगीहरू भने ठूलो रकम खर्च गरेर नियोजित रूपले नै स्वदेशी उद्योगमाथि हमला भइरहेको बताउँछन्। हुन त विज्ञापनको चौतर्फी विरोधपछि अहिले उपभोक्ता हित संरक्षण विभाग, गुणस्तर तथा नापतौल विभाग र प्रेस काउन्सिलले स्वदेशी उद्योगलाई असर पर्ने गरी बेनामी विज्ञापन गर्ने प्रवृत्ति आपत्तिजनक रहेको भन्दै छानबिन सुरु गरेका छन्।
यो पछिल्लो एक हप्ता जति वरिपरि चाहिँ यो साबुन चाहिँ बोसो छ छैन भन्ने हिसाबबाट एउटा चाहिँ समाचारहरू व्यापक रूपमा आएको छ र यी विज्ञापन चाहिँ उपभोक्ता हितमा जारी पनि भनेको छ। वास्तवमा यो चाहिँ हाम्रो बुझाइमा यो तथ्यहीन र निराधार र कुनै वैज्ञानिक आधार बिना र कसैको चाहिँ कुनै आधिकारिक रूपमा पुष्टि नगरिकन सामूहिक रूपमा चाहिँ गरिएको चाहिँ देखिन्छ।
एकातिर विज्ञापन पनि आयो त्यसरी, अर्कोतिर सँगै हेर्नु समाचारहरू पनि आइरहेछन् के। यो चाहिँ यो नाङ्गो साबुन प्रयोग गर्ने नहुने नहुने भन्ने विषयमा समाचारहरू पनि छ, त्यसैमा समाचार पनि छ, त्यसैमा विज्ञापन पनि छ एउटा मिडियामा।
त्यो मिडियाको एउटा चाहिँ इथिक्सले पनि अब त्यो चाहिँ गर्न नमिल्ने कुराहरू हो होइन, त्यस्तो भएको छ। अनि त्यसरी हामीले चाहिँ अनुगमन गऱ्यौँ। अनुगमनको रिपोर्ट चाहिँ हाम्रो आचार संहिता अनुगमन उपसमिति भन्ने हुन्छ हाम्रो काउन्सिलको अध्यक्षको अध्यक्षतामा, त्यो उपसमितिमा छलफल गरेर तत्कालै यो छापा लगायत सम्पूर्ण मिडियाहरूमा यो देखिएको हुनाले सम्पूर्ण सञ्चार माध्यमहरूलाई यस्तो पहिचान नखुल्ने गरी आएका यस्ता कुनै पनि विज्ञापनहरू आधिकारिकता पुष्टि नभइकन त्यस्ता विज्ञापनहरू प्रकाशन र प्रसारण नगर्न नगराउन हुन सचेत गराउने गरी चाहिँ तत्काल ध्यान आकर्षण गराइएको छ एउटा।
यता जनहितका नाममा सार्वजनिक गरेको विज्ञापन दिनेको नाम नभएपछि प्रेस काउन्सिलले पनि विज्ञापन प्रकाशित गर्ने पत्रिकाहरूलाई समेत पत्र काटेको छ। रङ्गीन विज्ञापन प्रकाशित भएको तर कसले दिएको भन्ने नखुलेकाले काउन्सिलको ध्यानाकर्षण भएको भन्दै प्रेस विज्ञप्ति पनि जारी गरेको हो। सम्भवतः कुनै बहुराष्ट्रिय कम्पनीले नेपालमा नयाँ लेबल राखेर लुगा धुने साबुन निकाल्दैछ। त्यसैको प्रचारका लागि अरू साबुन विरुद्ध यसरी धावा बोलिरहेको हुन सक्छ। स्वदेशी उद्योगलाई यति ठूलो स्तरमा हमला गर्ने र धार्मिक आस्थामाथि प्रहार गरेर आफ्नो वर्चस्व जमाउन खोज्ने बेनामे संस्थामाथि छानबिन गरी कारबाही हुनैपर्छ।
काठमाडौँका मुख्य सडकका पेटीहरूमा 50 वर्षदेखि फुटपाथ पसल सञ्चालनमा छ। फुटपाथ पसलले सधैँजसो कार्यालय समयमा पैदल यात्रीलाई दुःख दिएको छ, साथै सहरलाई कुरूप पनि बनाएको छ। रविन ठकुरीको रिपोर्ट।
दृश्य हो काठमाडौँ उपत्यकाको। काठमाडौँको रत्नपार्क, सुन्धारा, बानेश्वर, चाबहिल, बौद्ध, कोटेश्वर, बालाजु, आरएनएसी, कलङ्की लगायतका स्थानमा यस्ता दृश्य देख्न सकिन्छ। फुटपाथमा व्यापार गर्न सरकारले निश्चित समय छुट्याएको छ। महानगरले पैदल यात्री र पसलेलाई सहज बनाउन उपत्यकामा 7 बजे पछाडि सञ्चालन गर्ने प्रावधान बनाए पनि कार्यान्वयन भएको पाइँदैन।
जुन काठमाडौँको मुख्य सहर हो न्यु रोड, यो भित्री सडकहरूमा हामीले अहिले जुन सम्पदा क्षेत्रका सडकहरूको फुटपाथमा हामीले अहिले कम्प्लिटली चाहिँ जुन फुटपाथ पसल हटाएको अवस्था छ। अहिले पनि हेर्नुभयो भने साँझ 8 बजीसम्म तपाईँले फुटपाथ पसल देख्न पाउनुहुन्न।
महानगरपालिकाले बनाएका नियम कार्यान्वयन नगर्नेलाई अबदेखि कडा रूपमा कारवाही थाल्ने भएको छ। 7 दिनभित्र पसल सञ्चालकलाई हटाउन नपर्ने प्रमाणसहितको कारण पेश नभए महानगरपालिकाले बल प्रयोग गरी हटाउने भएको छ।
फुटपाथ पसल राख्दाखेरि मानिसको आवाजात गर्ने जुन राइट हो, त्यो हिँड्ने जुन बाटो हो, त्यसमा अवरोध पक्कै भएको छ। त्यसकारणले यो कुरालाई मध्यनजर गरेर काठमाडौँ महानगरपालिकाले जुन मानिसहरूको आवाजात गर्ने समय, अफिसको समय, त्यस्तो समयलाई बढी मध्यनजर गरेर त्यो समयमा हामीले कम्प्लिटली तिनीहरूलाई फुटपाथ पसल गर्न नदिएर हटाएको अवस्था छ। हटाउँदाखेरि अहिले हाम्रो काठमाडौँ महानगरपालिकाको नगर प्रहरी र नेपाल सरकारको प्रहरी समेतको संयुक्त टोलीले त्यो कार्य प्रारम्भ गरेको छ।
काठमाडौँको खुला मञ्चमा 2043 सालमा फुटपाथ व्यापार सुरु भएको हो। महानगरपालिकाले 2046 सालमा पसलेलाई भ्रिकुटी मण्डपमा सारेर सस्तो बजारको नाममा पुनर्स्थापना गरेको थियो। फुटपाथमा व्यापार गर्नेका कारण सवारी जाम, पैदल यात्रु समस्यामा पर्ने गरेका छन्। यति मात्रै होइन, सहरको सुन्दरता नै कुरूप बनाइदिएको छ। फुटपाथ पसलेलाई दीर्घकालीन रूपमा विस्थापित गर्न काठमाडौँ महानगरपालिकाले पटक पटक हटाउन चेतावनी दिए पनि व्यावहारिक कार्यान्वयन भएको पाइँदैन। महानगरपालिकाले नेपाल प्रहरी र नगर प्रहरीको सहयोगमा फुटपाथमा व्यापार गर्नेलाई निश्चित समयभन्दा अगावै गरेमा 1000 जरिवाना गराउने गरेको छ। तर सटरमा भाडा तिर्नु पर्दा खर्च हुने रकम सर्लक्कै नाफा आउने भएकाले व्यवसायीले अटेर गर्दै आएका छन्। फुटपाथ व्यापारीको संख्या हाल उपत्यकामा 1000 माथि रहेको महानगरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय लामाका साथमा रविन ठकुरीको रिपोर्ट।
मुलुक विखण्डन गर्ने अभिव्यक्ति दिएको भन्दै सीके रावतलाई कडा कारबाहीको माग गर्दै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। प्रहरीले रावतलाई विगतमा पटक पटक पक्राउ गर्दै रिहा गरेको भन्दै रैथाने एकता परिषदले मुलुक विखण्डन गर्न खोजेको भन्दै रावतलाई कारबाहीको माग गरेका हुन्। उनीहरूले शुक्रबार काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शन गरेका छन्। रैथाने एकता परिषदले तराई मधेसका केही अगुवाले राउतलाई अघि सारेर आफ्ना मधेसी जनताको अधिकार भन्दा पनि मुलुक विखण्डन गर्न खोजेको उनीहरूको आरोप छ।
प्रदर्शनीमा सहभागीहरूले राउतका अभिव्यक्ति राष्ट्रिय अखण्डताको विरुद्ध भएको भन्दै प्लेकार्ड मार्फत कडा कारबाही गर्न माग गरे। राउत बिहिबार जनकपुरबाट पक्राउ परेका थिए। राउतलाई राज्य विरुद्धको संगठित अपराध अन्तर्गत मुद्दा चलाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। राउतले छुट्टै मधेस राज्यको माग गर्दै विभिन्न अभियान सञ्चालन गर्दै आएका छन्। यसैबीच राउतलाई जिल्ला अदालत सिराहाले 10 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। पत्रकार तथा लेखक रोहित भण्डारीको नयाँ पुस्तक नेपालमै सकिन्छ लोकार्पण भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा पत्रकार भण्डारीको पुस्तक लोकार्पण भएको हो। वरिष्ठ पत्रकार रविन्द्र मिश्र, समाजसेवी कर्ण शाक्य, समाजसेवी उत्तम सञ्जेल, सम्भव छ अभियानका व्यवस्थापक डिली तुलाधर लगायतले पुस्तक लोकार्पण गर्नुभएको हो। पुस्तकमा मास्टर्स डिग्री सकेर नेपालमा कपाल काट्ने, फुटपाथ पसल चलाउने लगायतका सानातिना भनिएका काम गरेर पनि राम्रो आम्दानी गरिरहेका 11 जना युवाहरूको सफलताको कथा लेखिएको छ। यस्तै अमेरिका, अस्ट्रेलिया लगायतका राष्ट्रको PR green card त्यागेर नेपालमै सफल व्यावसायिक जीवन बाँचिरहेका फरक फरक व्यक्तिका अनुभव पनि समेटिएको छ। पुस्तकमा व्यावसायिक जीवनमा सफलता पाउनका लागि विभिन्न क्षेत्रमा रहेका व्यक्तिको सुझाव पनि समेटिएको छ। यसअघि लेखक तथा पत्रकार भण्डारीको सम्भव छ पुस्तक सार्वजनिक भइसकेको छ। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि युरोपियन युनियनको सम्मेलन माल्टामा सुरु। युरोप प्रवेश गर्ने आप्रवासीबारे छलफल हुने अमेरिकी राष्ट्रपति ट्रम्पको नेताहरूबाट आलोचना। र संकटा क्लब सिमरा गोल्ड कपको सेमिफाइनलमा हिमालयन शेर्पाले 4-0 हराउँदै झापा 11, झापा गोल्ड कपको फाइनलमा प्रवेश।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
सिप सिकौं, रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। फोन नम्बर 4299384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Pokhara lake साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। फोन नम्बर 9856021573। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
पाक्छ छिटो खाँदा मिठो, यो हो हाम्रो जोजो।
खाजा अनि खाना पनि बन्छ मिठो जोजो।
जुनै बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
स्टाइल मेरो रकस्टार, मन मेरो चोको किड्स, भिडमा हराउन म गर्छु सधैँ लिड। चोको किड्स, चोको किड्स, यो चोको किड्स म रकस्टार, यो चोको किड्स म रकस्टार।
क्रन्ची चक्लेटी चोको किड्स।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनैतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। माल्टाको राजधानी भलेटामा सुरु युरोपियन युनियनको सम्मेलनमा नेताहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आलोचना गरेका छन्। युरोपियन युनियनमाथि दबाब दिएको भन्दै फ्रेन्च राष्ट्रपति फ्रान्सवा ओलनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आलोचना गरेका छन्। माल्टाको राजधानी भलेटामा सुरु युरोपियन युनियनको बैठकमा बोल्दै ओलनले युरोप कस्तो हुनुपर्ने र कस्तो हुन नहुने भनी वक्तव्य दिँदै हिँडेको भन्दै ओलनले ट्रम्पको आलोचना गरेका हुन्। ट्रम्पले बेलायत युरोपियन युनियनबाट बाहिरिने निर्णयको स्वागत गरेका थिए। ट्रम्पको यस कार्यले युरोपियन युनियनलाई चिढ्याएको विश्लेषण गरिन्छ। आन्ध्र महासागरको तटमा रहेका मुलुकका साझा सुरक्षामा खर्च गरिने रकमलाई अनावश्यक भन्ने ट्रम्पको भनाइतर्फ संकेत गर्दै ओलनले ट्रम्प युरोपमा के चाहन्छन् भन्ने स्पष्ट भएको प्रतिक्रिया दिएका छन्। त्यस्तै भलेटामै पत्रकारसँग बोल्दै जर्मन चान्सलर एङ्गेला मर्केलले युरोपियन युनियनले अमेरिकाको योजना लाद्ने भन्दा अमेरिकासँग सम्झौता गर्नुपर्नेमा जोड दिएकी छिन्। युरोपको भाग्य युरोपकै हातमा रहेको र अमेरिकाले त्यसलाई प्रभावित गर्न नसक्ने जनाएकी छिन्। 28 सदस्यीय युरोपियन युनियनको सम्मेलनमा लिबियाबाट युरोप प्रवेश गर्ने आप्रवासीको विषय छलफलको प्रमुख विषय रहने बताइएको छ। सम्मेलन सुरु भएर हिजो सकिएको छ। अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Mangalam water tank फुट्दैन, फुट्दै फुट्दैन। प्रस्तुत छ नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क।
जिल्ला कृषि विकास कार्यालय तनहुँले जिल्लामा चैती धान खेतीलाई बढावा दिन कृषकहरूलाई 5% अनुदानमा उन्नत जातका चैती धानको बिउ वितरण गरेको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
जिल्ला कृषि विकास कार्यालय तनहुँले जिल्लामा चैते धान खेतीलाई बढावा दिन कृषकहरूलाई 50% अनुदानमा उन्नत जातका चैते धानको बिउ वितरण गरेको छ। कार्यालयले जिल्लाको भानु नगरपालिका स्थित चुदी फाटमा चैते धान खेती उत्पादनलाई प्राथमिकतामा राखेर कृषकहरूलाई 50% अनुदानमा चैते धानको बिउ वितरण गरेको हो। चुदी फाटमा सिँचाइ सुविधा हुनुका साथै चैते धान खेतीका लागि उपयुक्त फाट भएकाले कृषि कार्यालयले पकेट क्षेत्रकै रूपमा विकास गर्ने उद्देश्यका साथ बिउ वितरण गरेको कार्यालयले जनाएको छ। भानु सहकारी संस्था सेपा बगैँचा मार्फत कृषकहरूलाई 300 हेक्टर क्षेत्रफलमा यस वर्ष चैते धान खेती विस्तार गर्ने लक्ष्यका साथ 2 टन हर्दिनास र चैते 2 जातका धानको बिउ वितरण गरेको वरिष्ठ कृषि विकास अधिकृत चेतनाथ अधिकारीले बताउनु भएको छ।
अब यो तनहुँ जिल्ला चाहिँ नेपाल अधिराज्यभरको 1-2 नम्बरमा आउँछ चैते धानमा र सिँचाइको पनि सुविधा भएको र चैते धान पनि हुने भएको हुनाले यो क्षेत्रमा 50% अनुदान 57 रुपियाँ किलो बिउ पर्छ, 27 रुपियाँ कृषिले दिने, 27 रुपियाँ समूहले हाल्ने र यहाँ चाहिँ बिउ चाहिँ 50% अनुदानमा दिने भनेर अहिले 2 टन बिउ आएको छ र नपुगेको 1.5 टन बिउ फेरि हामीले मगाउँदैछौँ र यो बिउ राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम धनुषाबाट ल्याएका छौँ, हर्दिनाथ 1 र चैते 2। र अनि के गरेका छ भने किसानहरूलाई जसले 5 टन प्रति हेक्टर 5 टन उत्पादन गर्छ उसलाई चाहिँ नगद रुपियाँ 5000 रुपियाँ अनुदान दिने यो वर्ष त्यो हिसाब गरेका छौँ।
क्षेत्रीय कृषि निर्देशक शरद चन्द्र श्रेष्ठ, स्थानीय विकास अधिकृत बद्री प्रसाद तिवारी, सहायक प्रमुख जिल्ला अधिकारी शिशिर पौडेलले संयुक्त रूपमा कृषकलाई धानको बिउ हस्तान्तरण गर्नुभएको थियो। सिँचाइ र चैते धान खेतीका लागि उपयुक्त फाट भएको हुँदा व्यावसायिक रूपमा धान खेती गर्न उहाँहरूले कृषकलाई आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जिल्लाको सेवा बगैँचा र पुर्कोटमा 2वटा क्षेत्रको रूपमा धान खेती कार्यक्रमलाई अगाडि बढाइएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट।
माघे संक्रान्तिको अवसर पारेर चितवनको देवघाटमा सञ्चालन भएको 33 करोड दीप प्रज्वलन तथा 1008 कुम्भ कलश पूजन तथा मकर स्नान महामेला 3,13,12,082 रुपैयाँ आर्थिक सङ्कलन भएको छ। आयोजक विश्व जागरण महाअभियान ट्रस्टले देवघाटमा पत्रकार सम्मेलन गरी सम्पूर्ण खर्च घटाएर सो रकम बचत भएको जानकारी दिएको हो। मेलामा सङ्कलन भएको 3,78,57,195 रुपैयाँ मध्ये 65,45,113 रुपैयाँ खर्च भएको महोत्सवका संकल्पकर्ता तथा प्रमुख वाचक ईश्वर कृष्ण महाराजले जानकारी दिनुभयो। उहाँले अडिट सहितको आय व्यय छिट्टै सार्वजनिक गरिने समेत बताउनुभयो। मेलामा करिब 1 करोड भक्तजन उपस्थित भएको महाराजले दावी गर्नुभयो। संकलन भएको रकमले देवघाट धाममा मन्दिर निर्माण गर्ने, भूकम्प पीडित बालबालिकालाई राख्ने आवास बनाउने, वृद्ध सेवा सदन र पाठशाला बनाउने उहाँले बताउनुभयो। नेपालमा भएको विनाशकारी भूकम्प र विभिन्न घटना दुर्घटनामा अकालमा मृत्यु वरण गरेकाहरूले मोक्ष प्राप्त गरून् भन्ने कुम्भ मेलाको उद्देश्य पूरा भएको महाराजको भनाइ छ। मेलामा संकलन भएको 6 टन चामल देवघाट क्षेत्रभित्र रहेको वृद्धाश्रमलाई वितरण गरिएको छ भने अझै 25 टन चामल बाँकी रहेको सो अवसरमा जानकारी गराइएको छ। 33 करोड दीप प्रज्वलन गर्ने लक्ष्य राखिएका मेलामा 73 करोड दीप प्रज्वलन गरिएको ट्रस्टले जनाएको छ। अब खेल समाचार। विभागीय टिम सशस्त्र प्रहरीको एपीएफ क्लबलाई पन्छाउँदै सीएमजी संकटा क्लब रुस्लान 8औं सिमराग गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। सिमराग रंगशालामा हिजो भएको खेलमा एपीएफ माथि 2-0 को जित निकाल्दै संकटा प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको हो। विभागीय टिम विरुद्ध संघर्षपूर्ण जित हात पार्ने क्रममा संकटाका लागि राज पौडेल र सुशील केसीले गोल गरेका थिए। खेलमा अग्रता लिएको 5 मिनट बित्न नपाउँदै संकटाले अग्रता दोब्बर पारेको थियो। पहिलो हाफमा थपिएको 1 मिनटको इन्जुरी टाइममा संकटाका लागि सुशील केसीले दोस्रो गोल गरेका थिए। खेलमा 2 गोलले परेपछि दबावमा देखिएको एपीएफले दोस्रो हाफमा भने लय देखाउन सकेन। दोस्रो हाफको सुरुवातदेखि नै संकटाले एपीएफलाई दबावमा राखेको थियो। खेलमा पराजय भोगेपछि एपीएफका प्रशिक्षक कुमार थापाले दोस्रो हाफमा सुधारेर खेल्न नसक्दा हार बेहोर्नु परेको बताए। संकटाका प्रशिक्षक सल्यान खड्केले रणनीति अनुसार खेलाडीले खेलेका कारण जित हात पारेको प्रतिक्रिया दिएका छन्। संकटाको जितमा उत्कृष्ट प्रदर्शन गरेका मार्टिन अजाई खेलको म्यान अफ the match घोषित भए। हिमालयन शेर्पा क्लबलाई फराकिलो गोल अन्तरले हराउँदै आयोजक झापा 11 जारी झापा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पहिलो सेमिफाइनल खेलमा हिमालयन शेर्पालाई 4-0 गोल अन्तरले पराजित गर्दै झापा उपाधि नजिक पुगेको हो। झापा 11 को घरेलु मैदान बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा शुक्रबार भएको पहिलो सेमिफाइनल खेलमा हिमालयन शेर्पा निरीह देखियो। घरेलु दर्शकको भरपूर समर्थन पाएको झापाले खेलको पहिलो हाफमा 1-0 को अग्रता लिएको थियो। खेलको 28 मिनटमा झापाका स्ट्राइकर कर्ण लिम्बुले रजिन धिमालको लङ पासलाई हेड मार्फत गोल गरेका थिए। त्यसपछि दोस्रो हाफमा झापाले थप 3 गोल गर्यो। कर्णले नै खेलको 69औं मिनटमा व्यक्तिगत दोस्रो गोल गर्दै झापालाई 2-0 को अग्रता दिलाए। डी बक्सभित्र बुद्ध चेम्जोङले मिलाइदिएको पासलाई सदुपयोग गर्दै कर्णले बललाई जाली छुमाएका हुन्। झापाका लागि तेस्रो गोल बुद्ध चेम्जोङले गरे। खेलको 87 मिनटमा दिलेन लोक्तामको पासमा उनले झापालाई 3-0 को अग्रता दिलाए। 90 मिनटमा झापाका खमिर गिल्सन कदङवाले गोल गर्दै टिमलाई 4-0 को जित सुनिश्चित गरेका हुन्। खेलको man of the match Jhapa 11बाट 2 goal गर्ने कर्ण लिम्बू घोषित भए। प्रतियोगिता अन्तर्गत आज दोस्रो तथा अन्तिम सेमिफाइनल खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र मनाङ मर्स्याङ्दी क्लब बीच प्रतिस्पर्धा हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मुलुकलाई विखण्डन गर्न केही तत्त्व लागि परेको प्रधानमन्त्री दाहालको आरोप, राष्ट्रिय एकताको बलमा मात्रै मुलुकलाई अघि बढाउन सकिने धारणा। मेलम्ची खानेपानीको पाइप विस्तार गर्दा भत्किएका संरचना 15 दिनभित्र निर्माण सक्न विकास समितिको निर्देशन, संरचनाहरू अस्तव्यस्त भएकामा सांसदहरूको आपत्ति। सरकारबाट जेठ 10 गतेभित्र स्थानीय चुनावको तयारी गर्न निर्वाचन आयोगलाई पत्राचार, जेठभित्रै चुनाव गर्न आयोग तयार रहेको आयोगको भनाई, मिति घोषणा गर्न आग्रह। युरोपियन युनियनको सम्मेलन माल्टामा सुरु, युरोप प्रवेश गर्ने आप्रवासीबारे छलफल हुने अमेरिकी राष्ट्रपति ट्रम्पको नेताहरूबाट आलोचना।
र सङ्कटा क्लब सिमरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। हिमालयन शेर्पाले 4-0 हराउँदै झापा 11 झापा गोल्ड कपको फाइनलमा प्रवेश। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।